यहाँ हुनुहुन्छ ह्यान्डसम ह्यान्डसम भाइ दाजु।
मैले एक्लै लुगा हो, यो पैसा कसैले डिभाइड गर्ने बेला जति बेला नि यही भन्छ,
यहाँ पैसा धेरै नमाग्ने हो।
मेरो हकको कुरा हो,
हेलो एन्ड नमस्ते, welcome back to my channel again. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सङ्गीता पुरी भ्लग्समा। आज पनि उपस्थित भइसकेँ म हजुरहरू सामु नयाँ भिडियो एन्ड भ्लग लिएर। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो चाहिँ म हतार हतारमा स्टार्ट गर्न चाहन्छु। आज चाहिँ म गाउँबाट हिजो आएको, फेरि एकदम रफ्तारमा छ हामी। अनि आज चाहिँ के छ भन्दाखेरि नन्नको बिहे छ होइन, मेरो आफ्नै चाहिँ होइन, काका ससुरा बुवाको छोरी नन्नको बिहे छ। सो आज अब एकदम हतार हतारमा भिडियो म स्टार्ट गर्दैछु। सबैजना रेडी भएर आइसक्नुभयो, सो म पनि रेडी हुँदैछु। ल हतारमा रेडी सबजना आइसक्नु बाहिर कुरिरहनु भएको छ। म जहिले यस्तै हुन्छ यहाँ। सो यहाँ म चाहिँ रेडी हुँदैछु एकदम हतार हतारमा। अहिले मलाई सबजनाले छोड्छन् फेरि। This is my outfit. म चाहिँ रेडी भइसकेँ। अनि यहाँ हुनुहुन्छ मेरो ह्यान्डसम बुढा, अनि यहाँ छ मेरो सम्बित छोरा ताली। सबैजनाले हामीलाई छोडेर गइसक्नुभयो, हामी सबभन्दा लास्टमा। अब हामी पनि इनड्राइभ गरेर जान्छौँ। बाइकमा जानलाई त यति राम्रो भएर जाँदाखेरि फेरि पुरै हावाले उडाइदिन्छ कपाल पनि। सो इनड्राइभ गरेर जान्छौँ हामी चाहिँ अब बेमा। ल हामी चाहिँ हिँडेको पारेर। कस्तो देखाएको कमेन्ट गर्नु होला है साथीहरू। ट्याक्सी कुरेर बसेको आइसक्यो। इनड्राइभ चाहिँ त्यहाँ घुमाउन लानु भएको छ पछाडि। चाहिँ मर्मत कार्य हुँदैछ। हाम्रो इनड्राइभ पनि आइसक्यो। सो अब चाहिँ हामी जान्छौँ।
ल।
यताबाट बाटो छैन है, कहिले उता कहिले त भरे यता कस्तो यताबाट आएको भरे त यो
छैन दाइ, हिँड्ने
हामी चाहिँ लाग्यौँ, अब
बाटो रहेछ भनेर फेरि यता आएर अनि
हामी चाहिँ लाग्यौँ।
सानो टिकट चढ्यो।
भने हेरिदिनु होला, गीत राम्रो छ, मन पराउने खालको छ।
यस्तो हुन्छ,
हामी उत्ताउला भड्किला गीतलाई मात्र यस्ता मौलिक र यस्ता साँच्चीकै हामीले न्याय दिनुपर्ने गीतहरूलाई चाहिँ न्याय दिएनौँ भने कलाकारका सिर्जना पनि गर्न चाहन्छु।
मान्छे निदाइसक्यो।
अब कुरा गरौँ, फेरि पनि हामी इन्द्राणीको बसाइमा अर्को एउटा भाका प्रस्तुत गर्दैछौँ। आज अन्य धेरै कुराहरू एसएमएस त सधैँ लिएको छ नि होइन, सधैँ टेलिफोनमा कुरा गर्छौँ, कहिले फुर्सद गर्छौँ, तर निरन्तर रूपमा कहिलेकाहीँ गीत सुनाउन जस्तो लाग्छ। ढिला गरिन इन्द्राणीको बसाइमा यो गीत।
यहीँ जाम होला पुरै। अब जाम जाम मात्र
साँच्चीकै पूर्वेली भाकाहरूले एक किसिमको छुट्टै नै मिलो छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा पूर्वेली भाकाहरूले चाहिँ पेराउने हकमा पूर्वेली गीत सङ्गीतहरू नम्बर 1 मै पर्छन्, फरक पर्दैन र अझै पनि।
सफा गरिरहेको छ। फाइनली हामी चाहिँ आइपुगिसक्यो। सबजना आइसक्नु। बेहुली नानी यहाँ हुनुहुन्छ, ह्यान्डसम ह्यान्डसम भाइ दाजु।
भाइहरू पनि साइड साइडमा बसाउ न यार।
ल
अब यता आउँदैछ भनेर भन्नुपर्ने खोइ त अनि।
नमस्ते।
अनि भाइहरू
ओ ल के अरे
बेहुला त थाहा छ 7 बजे नै वहाँनिर के अरे 8-7 बजे नै वहाँनिर आइसकेको थियो क्या, बाटोमै बिचमा कहाँ थियो? दोलालघाट।
यहाँ बेहुलीको इन्ट्री हुँदैछ। यहाँनिर छ थाहा छ। ए सरी सरी, ताली। मान्छेहरू
त्यो पहिला उसको दाइको माला निकालेर भाउजूलाई लगाइदिएन। हो त्यो भाउजूलाई लगाइदिए त।
फोटो खिच्ने कार्यक्रम छ। मलाई फोटो खिच्न लागेकोलाई छ भावनाले, राम्रो आएन अरे, चित्त बुझेन अरे उसलाई। बेहुलीको कतिको बिजी छौ?
म त एकदम बिजी बिहानदेखिबाट 4 दिन भयो सुतेकै छैन गाइजहरू।
यस्तै हो, बिहे लागिरहेछ नि त, बिहे लागिरहेछ। यहाँ बेहुली नानीलाई सोध्दा, बेहुली नानी के कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ?
मलाई त अहिले डर लाग्यो, अलिअलि बिहे जस्तो लागिरहेको छ अहिले चाहिँ।
अलिअलि नर्भस, एक्साइटेड होइन, ह्याप्पी पनि, स्याड पनि, यस्तै यस्तै हो। बेहुलीको
आँखा पनि राम्रै देखेको
राम्रै देखिँदा ठिक छ क्या, खुलेको छ क्या। त्यो बेहुली हुँदाखेरि कसैलाई खुल्दैन नि त, राम्रो देखिन्छ।
पानी दिनु, ऊ पानी
ल है,
कस्तो लागिरहेछ तपाईँलाई?
म त एकदम खुसी छु नि, नन्नको बिहे भोज खान पाउँदा यसरी खुसी हुन्छ नि, खुसी हुन्छ।
तर एकदम तपाईँलाई नि मक्खै होला होइन लभ म्यारेज गरेको?
ह्याप्पी ह्याप्पी यस्तै हो क्या, यस्तै।
मैले एक्लै लुका हो, अब यो पैसालाई म कसरी डिभाइड गर्ने वाला?
कोही थिएन गाउँमा?
जति बेला नि यही भन्छ नि, के भनिरहेछ है?
होइन, 50,000
यहाँ पैसा धेरै नमाग्ने,
माग्छु, त्यो मेरो हकको कुरा हो, मै माग्छु।
50,000 50,000 50,000 नभए पनि 15,000 भन्नु।
50,000 माग्दा त लास्टमा
5,000 उसको सातो गइसक्यो, मैले धेरै माग्छु भने, तर मेरो हकको कुरा हो, म माग्छु। 5,000 ठिक्क 5,000।
तर हुँदैन है 5,000ले त।
हुँदैन।
कतिजना बाँड्ने? दिदी बहिनी 4-5 जना छ।
ए त्यस्तो हुँदैन, कोही नभएपछि त्यो अरूलाई पर्ने भएको मलाई पर्नु परिहाल्छ।
यहाँनिर चाहिँ पुरै कति डिमान्ड गर्ने भनेर यहाँ पुरा चलिरहेछ है सरसल्लाह।
बनाएकै हो कि मम्मी?
बेहुलीको बहिनी, बेहुलीको बुहारी, म भाउजू, अनि त्यसपछि यहाँ हुनुहुन्छ भावनाको मम्मी, अनि त्यो सबैजना बाहिर बाहिर हुनुहुन्छ,
छेक्नलाई अनि त्यसै प्रेम के अरे
गफ गर्दै हुनुहुन्छ। बेहुला त्यहाँ बाहिरको काम चलिरहेछ।
छेकेर होइन। आमा चाहिँ नन्द यस्तो पर्छ भन्यो नि छैन क्या राम्रो हुनुहुन्छ त्यस्तो त भनेर। मेरो भाइ कुरा गऱ्यो भने त्यस्तो होइन क्या, होइन
पछि पछि चित्त बुझेन भने अनि त्यसपछि मलाई यस्तो गर्यो उस्तो गर्यो
आफै भन्दै आउँछ क्या, हामीले भन्नै पर्दैन।
पुरै।
आमा बस्यो
अनि भन्ने अन्त कहाँ गएर भन्ने भने माइतीमै दिदीबहिनीलाई, भाउजू न के बुहारीहरूलाई सुनाउने हो, अरू कसलाई भन्न जानु है, त्यस्तै हो क्या।
त्यही त भने आफ्नो दुःख
यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ अझै पनि। यहाँ चाहिँ अब कन्यादान, खुट्टा धुने रसम, यस्तै यस्तै
साँखुबाट आनी के त आफै।
पुरै ह्याप्पी छ मेरो छोरो। दाजुभाइहरू भेट भएर यहाँ पुरै खेल्दैछन् उनीहरू। अलिक गाह्रो हुन्छ क्या पुरै, यो बच्चा भएपछि अलिक गाह्रो चाहिँ हुँदो रहेछ। ह्यान्डसम देखाएको छ मेरो सानीलाई। बेहुलीको आन्टी, मेरो चाहिँ माइली दिदी। अब खाना खुलिसक्यो। सो यहाँ छ पुलाउ, अनि यो के हो पनि I don't know, थाहा छैन मलाई। यो राजमा होला, प्लस यो काउली, एन्ड then यहाँ पापड, अनि यहाँ छ रोस्ट, अनि यहाँ छ खसीको मासु, अनि यहाँ छ सलादहरू। अब सबैजना जन्तीहरूलाई फर्स्टमा खुवाउनु पर्ने हुन्छ। सो अनि आफ्टर चाहिँ हामी अब यहाँनिर सुरु हुँदैछ खुट्टा धुने काम। अब यहाँ खुट्टा धुने रसम हुँदैछ। यहाँ हुनुहुन्छ बेहुलीको मम्मी, बेहुलीको आन्टी, अनि यहाँ चाहिँ अब खाना खाने कार्यक्रम भइरहेछ। मेरो सानो हिँड्दैछ यहाँ पुल्लुङ पुल्लुङ। यहाँ जन्तीहरूलाई फर्स्टमा खाना खुवाउनु पर्ने हुनेछ। ल तपाईँलाई पनि स्वागत छ मेरो भ्लगमा। हेलो, अनि दिदीलाई पनि हेलो। अनि यहाँ हुनुहुन्छ पछाडि ठुलो ड्याडी, दिदीहरू सबैजना हुनुहुन्छ, आफ्नो आफ्नो व्यस्त हुनुहुन्छ क्या त्यहाँ चाहिँ। सो यहाँनिर सानो सानो मान्छेहरू चिसो लभर, ओ my God कस्तो देखेको हौ, घाम भएर होला। सपोज बहिनीको बिहेको भोज खाँदै सबैजना खाना खाने धम्मा धम धम्मा धम हुनुहुन्छ। टेबलै खाली रहन्छ क्या यत्रो हलमा पनि। हेलो, यहाँ हुनुहुन्छ आन्टी,
तर बाहिरको मान्छेहरूले चाहिँ
खाना खाँदै हुनुहुन्छ सबैजना। अब यहाँ मेरो छोरालाई अङ्कलले बोकिरहेको छ उसको।
नमस्ते।
अब हामी खाना खाने टर्न। अब चाहिँ हामी खाना खान लागेको। कस्तो पसिनाले हेर्नु न, केही गरेकै छैन त्यही पनि पसिनाले पुरै भिजेको छ। तपाईँको त बरु भिजेको छैन फेसमा, मेरो हेर्नु त पसिना टल्केको। अब हामी खाना खान्छौँ। अब भोज खान लागेको।
ए सब
यहाँ हुनुहुन्छ मेरो कान्छा देवर,
झन्झट नभएर ल्याइदिनु पऱ्यो त्यो
कान्छा अङ्कल। हामी चाहिँ खाना खाइवरी यहाँ महिला फोटो खिच्ने कार्यक्रम भइरहेछ, कन्यादान दिने कार्यक्रम भइरहेछ।
छैन अलिक कन्यादान निमित्त
ल आउँदै अनि त्यसपछि यहीँ बेउ के अरे
मेकअप गर्दैछु बिचरा, जुत्ता लुकाउन नि पाएन गाइजहरू।
मेकअप गर्दैछिन् बिचरा। मेकअप त हल्का फुल्का मात्र हो, यसो मेकअपको नाममा मेकअप भने जस्तो मात्र हो।
गाजल कहाँ छ?
अनि बेहुलीको बुहारी, आफ्नै बुहारी है बेहुलीको, अनि बेहुलीको आफ्नै बहिनी, अनि यहाँ बेहुलीको बुहारीको यहाँ मम्मी हुनुहुन्छ यता, नमस्ते।
हेलो साथीहरू सबैजना।
अनि यहाँ छु म। आज त म चाहिँ पुरै साउन लाए जस्तै हरियो परियो भएर हिँडेको छु।
अनि बिराजु हुन्छ।
टेन बेहुलीलाई यहाँ सिँगारेर हामी चाहिँ यहाँ सबैजना अब बेहुला पक्षबाट म अहिले जाँदिनँ, एकछिनमा जान्छु। ल देख्न सक्नुहुन्छ। त्यो नसाम न त्यो न उ गर्नु त, त्यो किन साडी समाते?
मैले सामान जिम्मा दिएँ है त, त्यसो भए
ल है, ल ढिलो भइसक्यो रे।
ढिलो भइसक्यो।
ल ल ल ल, कति हतार हतार हो। अझै कहिले सकिने मेकअप, कहिले सकिने, कहिले रेडी भइसक्ने?
भर्खर सुरु हुँदैछ यहाँ, हेर्नु त यहाँ गाइजहरू के गर्नु। स्थिति बिहाल छ, बे भनेको छ, बेको स्थिति यहाँ बिहाल छ, के भएको छैन यहाँ।
यता हुनुहुन्छ सबजना गइसक्नुभयो यो मेकअप रुमबाट, हामी सबभन्दा लास्टमा।
भने हामी चाहिँ के हो यहाँ? हामीमा त एक्लो गाडी भएर यहाँ एक्लै बस्यो।
भोलि फेरि शिव सलामले देख्नुभयो नि सबजना मेकअप रुममा बसिरहेको रहेछन्, अनि त्यही भएर पो ढिलो भएर छ त भनेर भन्नु।
ढिला भएछ भन्न त्यहाँ केटा मान्छे भन्ने नि त्यही हो क्या।
ओम पौर्णमासाय पौर्णमासाय नमः। परमिति ऋषि बृहत् देवता यजुर्जया होमी विनियोग बृहत् स्वयं बृहते नमः। ओम रथं परमिति ऋषि रथन्तरं देवता यजुर्जया होमी विनियोग रथं स्वयं रथन्तराय नमः। प्रजापति परमिति ऋषि विष्णु छन्द प्रजापति देवता जया होमी प्रजापति ऋषि प्राय ऋषि प्राय च योग्रा प्रणाम एकतास्मै विषा समानमन्त सर्वसौ होमी विनियोगा। ओम स्वयं पूर्वत्यायं प्रतिगन्धमैत
सामान तपाईँलाई कस्तो लागिरहेछ?
कान्छी छोरी बिहामा के खुसी हुँदैन नि म।
खुसी हुँदैन है, नराम्रो लाग्छ है?
हुँदैन। कहाँ नलाग्छ छोरी बिहे नि कहिले खुसी हुन्छ? हिजोदेखि आँसु बग्या बग्या हो।
रुनु हुँदैन, सबैजनाको त्यस्तै त हो नि।
मनले मान्दैन नि हो।
त्यो त हो, भयो नि अलि स्ट्रङ बन्नुपर्छ।
ओम अग्ने नमः। ओम स्वयं अग्ने नमः।
यहाँ हाम्रो पण्डित बुबाहरू हुनुहुन्छ।
ओम वैश्ववर्णाय नमः। ओम परम
यो लाइटले गर्दाखेरि मलाई यहाँ भिडियो बनाउन, फोटो बनाउन यस्तो मजा भइरहेछ क्या। यहाँ अङ्कलहरूले यहाँ हेल्प गरिरहनु भएको छ, तर मलाई थाहा भएन है के के हो यो, यादै भएन। हाम्रो दिनमा त यस्तो थिएन, थिएन, यादै भएन। कस्तो राम्रो देखाएँ क्या आज बेहुलीलाई। यहाँनिर चाहिँ लाजा। मलाई कस्तो राम्रो भिडियो बनाएको मैले त। अघि नै त्यो लाइटले कस्तो मजाले पुग्दो रहेछ क्या मेरो क्यामेरालाई। हातले छुँदा नि हुन्छ, केही हुँदैन। जय बाबुले उता भाइले छुनु हुनुहुन्छ, सासूमा रुमाल राख्नुपर्ने हो, नराख्दा नि केही हुँदैन। अहिले चाहिँ जग्गेमा मान्छेहरू टनाटन भयो है, नत्र अघि न त थिएन। यहाँ दिदीहरू हुनुहुन्छ, मेरो आमाजु दिदीहरू, उहाँ जेठी दिदी, उहाँ कान्छी दिदी, मेरो साथी आउनुभयो।
यताबाट हर्दिन।
भगवान्, अगाडि अगाडि दौडिरहनु भयो उहाँहरू।
एकछिन उता गइदिउँ न।
अनि क्यामराम्यानहरू हेर्नु यहाँ कतिजना हुनुहुन्छ।
यहीँको हो क्या हाम्रो।
यहाँनिर लास्ट यहाँबाट चाहिँ पुरै लाइट देखाइरहेछ। लास्ट दुःख दियो। श्रीकान्त पनि आएछ। बच्चा पीडितै हाम्रो भेनाजु, मेरो बुढा बिचरा। यतिको चाहिँ हुनुपर्छ है हेल्प गर्ने बुढाहरू। सन्चो छैन मेरो बाबुलाई, त्यसो एकदम धेरै झिझाउ मानिरहेको छ क्या। साथीहरू हेर्नु त, बच्चा भएपछि कस्तो हुन्छ। ओहो गिर्छ साथीहरू, के हो यस्तो झ्याउरे। यहाँ चाहिँ हाम्रो कान्छी दिदी र माइली दिदी नाच्दै हुनुहुन्छ। यहाँ हुनुहुन्छ सबैजना। यज्ञको काम पनि सकिसक्यो। अब यहाँ फोटो सेसन चलिरहेछ। पालै पालो फोटो खिच्ने कार्यक्रम भइरहेछ। अलिअलि तपाईँलाई अल्छी लागेको छैन फोटो खिच्दाखेरि त?
अल्छी लागेको छ नि, तैँले मलाई देखाएर त छोरीको आमाहरूलाई अल्छी लाग्यो भने नि फिल परेर क्या छोरीको उठाउन। अब रुनुपर्छ एकछिनमा।
अँ रेडी भएर बस्नु रुनलाई। यहाँ फोटो सेसन चलिरहेछ। उसको घरपट्टि साइडको होला सायद सबैजना, मैले नचिनेको फेसहरू हुनुहुन्छ। अनि यहाँ बेहुलीको बहिनीहरू यहाँ लगभगै बेच सकिसक्यो, सबै यहाँ उठाइ पनि सक्यो। हामी पनि थाकेर बसिरहेको छौँ है, एकदम थकित, खुट्टा दुखेर मर्न मर्न लागिसक्यो। अनि यहाँ छ जुत्ताको बार्गेनिङ चलिरहेछ क्यारे सालीहरूको ग्याङको। आन्टी हेर्नु त ल, कतिमा डिल भयो? डिल हुँदैछ कि भइसक्यो कि हो? जुत्ता बार्गेनिङ भइरहेछ यहाँ। यता सालीहरू ग्याङ, साली बुहारी, उता बेहुला ग्याङ, उता कता जानुभयो बेहुली? बेहुलाले नयाँ बाजेले पैसा कम्दै हुनुहुन्छ, सालीहरू मानेकै छैन।
आजबाट हाम्रो चाहिँ तपाईँको जिम्मेवारी भयो होइन, त्यो भन्दैमा अब होइन।
खोइ त जुत्ता,
पहिला जुत्ता ल्याएर लगाइदिनु पर्छ।
जुत्ता लिन पो जान पर्ने हो।
यो भाइहरूले
माफ गरिदिनु होला, मेरो झन् यहाँ। ल यहाँ पैसा गन्दैछ बहिनीले चाहिँ।
उतापट्टि फर्काएर राख न, उतापट्टि फर्काएर अब हामी हिँड्ने हो। हो ल ल, अब निस्क्यौँ है त यहाँबाट। अब गाडी पूजा गर्दैछ नि यहाँ, ल गाडी पूजा गर्दै ल ल।
लगाइहाल्यो। अब चाहिँ यहाँ कार्यक्रम भइरहेछ, अम्माउँदै छ सबैजना अम्माउने। बुहारी भावनाले चाहिँ यहाँ बहिनीलाई बोक्दैछ।
यहाँ पो बस्नु हो त्यसरी। ल
अब
ल ल
देवरले चाहिँ ज्वाइँलाई बोक्दैछ। अब चाहिँ यहाँ बिदाई भइरहेछ, सबैजना इमोसनल हुनुहुन्छ भइरहेछ, एकदम नराम्रो लाग्छ। घुमाउनु पर्छ होइन बिस्तारै। सबैजना इमोसनल हुनुभएको छ।
बोक्नु पर्दैन,
बहिनी जाँदा रुन मन लागेको छैन र सबजना रुन थालेका थिए। कहाँ जानुभयो मम्मी? हाम्रो ठुलो दिदी झन् रोक्नु हुनुहुन्छ उहाँ।
रुन मन लागेको छैन?
ब्याग उता होला नि, ब्याग खै के त दिदी? के हो?
होइन होला त्यो उसको आफ्नै ब्याग छ।
ब्याग हो र?
अब भिडियो बनाउनु दिएन यार।
कपडाहरू हालेको चाहिँ छैन।
यहाँ बेहुलीको बहिनी धम ए नरौ न, रोयो भने कस्तो
कसले हालिदिने?
भावनालाई सोध्नु न, बिहान लिएर रोयो भने यहाँ भिडियो राम्रो आउँदैन है। त्यो भन्यो भने अलि नरुँदैन नि। सबजना इमोसनल मोमेन्ट हो नि यो भनेको त। यहाँ कोही हाँसिरहेछन्, रुन मन लागेको छैन?
मलाई छैन।
खुसी भयो त
एकछिन ब्याग छ अरे कपडा।
सबजना यहाँ इमोसनल भइरहेछ बिचरा। हेरे सुजिता, यहाँ पुरै दलले यहाँ रातै भएको।
पर्सि आउँछ,
लु गाडी गए पनि
जाने
सकियो अब।
आजको लागि बाई बाई।
Bye bye.
यतिमै इन्ड गर्छु भ्लग।
यहाँ दिदी पनि रुन थाल्नु भएको छ त। कुनामा गई गई रुकी रुकी रुन लागेर छ मान्छे त। हेर यो चाहिँ अब बेहुली पठाइसकेपछिको माहौल है, सबैजना इमोसनल हुनुभएको छ। अब बिहे पनि लगभगै सकियो, लगभग होइन अब फाइनली सकियो। ल हाई। फाइनली गाइस बिहे पनि सकियो। सो अब सबैजना आफ्नो आफ्नो घरमा लाग्नुभयो, हामी पनि आफ्नो घरमा आइसक्यौँ अहिले चाहिँ। अनि एकदम I'm so tired होइन, एकदम सबैजना थकित हुनुहुन्छ। अब चाहिँ कपडा सपडा फेरिसकेँ मैले पनि आएर। अनि यो मेकअप पनि उतार्नु पर्ने हुन्छ आज, के बेहालत भएको छ सो देख्न सक्नुहुन्छ हजुरहरूले। अब यो भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। के कस्तो लाग्छ आजको भिडियो हेरेर comment, like, share and subscribe पनि गर्न नबिर्सनुहोला भन्दै मेरो यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अब अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, बाई बाई।